कहिलेकाहीँ जीवन यति शोरले, यति दुःखले, यति चिन्ताले भरिएको हुन्छ कि हामी आफ्नै आवाज सुन्न छोड्छौँ। हामी दौडिरहेका हुन्छौँ, सफलता खोज्दै, सम्मान खोज्दै, खुसी खोज्दै, तर एक दिन अचानक रोकिन्छौँ र सोच्छौँ, म वास्तवमै कहाँ जाँदैछु? यही प्रश्नको उत्तर खोज्ने यात्राको नाम हो Dale Carnegie's Lifetime Plan for Success। यो केवल एउटा किताब होइन, यो जीवनभर प्रयोग गर्न मिल्ने नक्सा हो। एक यस्तो नक्सा जसले तपाईलाई केवल सफल बनाउँदैन, तपाईलाई अर्थपूर्ण बनाउँछ। आजको यो भिडियोमा हामी यो किताबको सारलाई एउटा यात्राको रूपमा अनुभव गर्नेछौँ। आत्मविश्वासदेखि उद्देश्यसम्म, मान्छेसँगको सम्बन्धदेखि आत्मशान्तिसम्म। तयार हुनुहोस्, किनकि यो यात्रा तपाईको जीवन बदल्न सक्छ। दर्शकवृन्द, अध्याय 1 मा छ आत्मविश्वास सफलता सुरु हुने पहिलो ढोका। अब हामी यो बारेमा कुरा गर्नेछौँ। सफलताको सबैभन्दा ठूलो शत्रु असफलता होइन, डर हो। डरले हामीलाई प्रयास गर्न दिँदैन र जब हामी प्रयास गर्दैनौँ, हामी कहिलेकाहीँ थाहा पाउँदैनौँ कि हामी कति शक्तिशाली हुन सक्थ्यौँ। डेल कार्नेगी भन्छन्, आत्मविश्वास कुनै जन्मजात उपहार होइन, यो अभ्यासबाट बनाउने कला हो। सानो कदम चाल्नुहोस्, मान्छेसँग कुरा गर्नुहोस्, गल्ती गर्न डराउन बन्द गर्नुहोस्, किनकि हरेक गल्ती एउटा शिक्षक हो। जब तपाईँ आफैलाई स्वीकार गर्नुहुन्छ, दुनियाँले पनि तपाईँलाई स्वीकार गर्न थाल्छ। दर्शकवृन्द, अध्याय 2 छ सम्बन्ध जीवनको अदृश्य शक्ति भन्ने बारेमा अब हामी कुरा गर्दैछौँ। मान्छे एक्लै सफल हुँदैन, हामी पुल बनाएर अघि बढ्छौँ र ती पुल हुन् सम्बन्धहरू। यो किताबले सिकाउँछ, अरूलाई बदल्ने प्रयास नगर्नुहोस्, पहिले उनीहरूलाई बुझ्ने प्रयास गर्नुहोस्। धैर्य राख्नुहोस्, सुन्न सिक्नुहोस्, मान्छेहरूलाई महत्त्व दिनुहोस्। जब तपाईँ कसैलाई साँचो मनले सुन्नुहुन्छ, त्यो क्षणमा तपाईँले उसको मुटु जितिसक्नुहुन्छ। र याद राख्नुहोस्, मान्छेहरू तर्कभन्दा बढी भावनाबाट चल्ने गर्छन्। दर्शकवृन्द, अध्याय 3 छ लक्ष्य दिशा बिनाको दौड व्यर्थ हुन्छ भन्ने बारेमा अब हामी कुरा गर्दैछौँ। कल्पना गर्नुहोस्, तपाईँ एउटा जहाजमा हुनुहुन्छ, तर कुनै गन्तव्य छैन। जहाज चलिरहन्छ तर पुग्दैन। जीवन पनि त्यस्तै हो। यो किताबले भन्छ, स्पष्ट लक्ष्य लेख्नुहोस्। लक्ष्य लेख्दा सपना वास्तविक बन्न थाल्छ र जब लक्ष्य स्पष्ट हुन्छ, दैनिक कामहरू अर्थपूर्ण बन्दछन्। ठूलो लक्ष्यलाई सानो कदममा तोड्नुहोस्। हरेक दिन एक कदम, सानो प्रगति पनि प्रगति नै हो। दर्शकवृन्द, अध्याय 4 छ चिन्ता चुपचाप शक्ति चोर्ने चोर भनेर हामी अब यो बारेमा कुरा गर्नेछौँ। चिन्ता भविष्यको समस्या होइन, आजको शान्ति चोर्ने चोर हो। हामी धेरै जस्तो समय त्यस्ता कुराको चिन्ता गर्छौँ जुन कहिल्यै पनि हुँदैन। किताबले एउटा सरल सूत्र दिन्छ, सबैभन्दा खराब अवस्था कल्पना गर्नुहोस्, त्यसलाई स्वीकार गर्नुहोस् र त्यसलाई सुधार गर्न काम सुरु गर्नुहोस्। जब स्वीकार्यता आउँछ, डर कमजोर हुन्छ। वर्तमानमा बाँच्न सिक्नुहोस्, किनकि जीवन अहिले भइरहेको छ, भोलि होइन। दर्शकवृन्द, अध्याय 5 छ सकारात्मक सोच भित्री शक्ति जगाउने इन्धन भनेर अब हामी कुरा गर्दैछौँ। मन एउटा बगैँचा जस्तै हो। यदि तपाईँले सकारात्मक विचार रोप्नुभयो भने आत्मविश्वास फुल्छ। यदि नकारात्मक रोप्नुभयो भने डर र शङ्का बढेर जान्छ। सकारात्मक सोच अन्धो आशावाद होइन, यो सम्भावनाको विश्वास हो। आफ्नो वरिपरि त्यस्ता मान्छे राख्नुहोस् जसले तपाईँलाई माथि उठाउँछन् र हरेक बिहान आफैलाई सम्झाउनुहोस्, म सक्षम छु, म सिक्दैछु, म अघि बढ्दैछु। दर्शकवृन्द, अब हामी कुरा गर्दैछौँ अध्याय 6 मा कार्य सपनालाई वास्तविक बनाउने पुल। सपना देख्नु सजिलो छ, काम गर्नु गाह्रो छ। तर सफल मान्छेहरू प्रेरणा कुर्दैनन्, काम सुरु गर्छन्। पूर्ण समयको पर्खाइ नगर्नुहोस्, किनकि पूर्ण समय कहिल्यै पनि आउनेवाला छैन। आज सुरु गर्नुहोस्, सानै किन नहोस्। कार्यले आत्मविश्वास जन्माउँछ र आत्मविश्वासले अझ ठुलो कार्य जन्माउने गर्छ। दर्शकवृन्द, अध्याय 7 मा अब हामी कुरा गर्दैछौँ निरन्तर सुधार जीवनभरको यात्रा भन्ने बारेमा। सफलता कुनै अन्तिम स्टेसन होइन, यो यात्रा हो।
हरेक दिन केही नयाँ सिक्नुहोस्, पुस्तक पढ्नुहोस्, अनुभवबाट सिक्नुहोस्। आफ्नो हिजोको संस्करणभन्दा आज अलि राम्रो बन्ने प्रयास गर्नुहोस्। सानो सुधारहरू समयसँगै ठूलो परिवर्तन बन्ने गर्छन्। दर्शकवृन्द, जीवन तपाईलाई हरेक दिन एउटा प्रश्न सोध्ने गर्छ, आज तपाईँ को बन्न चाहनुहुन्छ? यो किताबले हामीलाई सम्झाउँछ, सफलता बाहिर होइन, भित्रबाट सुरु हुन्छ। जब तपाईँ आफैमा विश्वास गर्नुहुन्छ, जब तपाईँ मान्छेलाई माया गर्नुहुन्छ, जब तपाईँ स्पष्ट लक्ष्यसहित अघि बढ्नुहुन्छ, त्यस बेला सफलता केवल सम्भावना होइन, निश्चितता बन्छ। याद राख्नुहोस्, तपाईँको जीवन कुनै दुर्घटना होइन, यो एउटा निर्माणाधीन कृति हो र तपाईँ त्यसका शिल्पकार हुनुहुन्छ। आजै एउटा सानो कदम चाल्नुहोस्, किनकि सायद आजको त्यो सानो कदमले भोलिको महान कथा सुरु गर्नेछ। दर्शकवृन्द, आज हामीले विश्वविख्यात लेखक डेल कार्नेगीको पुस्तक यहाँहरूको बीचमा सारांशको रूपमा राख्यौँ। के कस्तो लाग्यो कृपया लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा माग्छु। धन्यवाद, नमस्कार।